रख सबै सकियो। चिन्तित भएर देवताको लोकमा गइसके पछाडि इन्द्रादि देवी देवताहरू पृथ्वीको साथमा के गर्नुभयो त भन्दा ब्रह्मलोकमा जानुभयो। अब पृथ्वीलाई लिएर गएर देवताहरूले साथसाथमा गएर ब्रह्माको नजिकमा गएर ब्रह्मालाई पुकार गर्न लाउनुभयो, हे ब्रह्मदेव हरिओम, हजुरको जय जय होस्। हजुर कहाँ हुनुहुन्छ त भन्दा हाम्रो परोपकारी हुनुहुन्छ भनेर ब्रह्माजीको उपरमा कृपा गर्नको लागि बिन्ती गर्न लाउनुभयो। हे हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा हो, ब्रह्म कमलैमा हो,
हे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। जय राम ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हरे विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हरि हरि विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हरि हरि विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
हो ब्रह्म कमलैमा, ब्रह्माजीसँग जानुभयो सम्पूर्ण देवी देवताहरू आज धरती स्वरूपिणी पृथ्वी मातालाई पनि सँगै लिएर जानुभयो। हे ब्रह्मदेव भन्नुहुन्छ, हजुर के भयो? पक्कै दुखै परेर आयो होला, केही लिनै आयो होला, होइन भने त कहिले ढोग्न आयो खै है, होइन? छोरोले बाबुआमालाई यसो खुट्टा ढोक्छ, किन भन्दा बाबुआमाको नाममा यसो दुई चार कट्ठा जग्गा छ भनेर, होइन? त्यही हो। केही सम्पत्ति नभएका बाबुआमालाई ढोग्न छोरो आउँछ त? कुहिएर मर्लिन बढी अह आउँदैन, आउँछ? त्यस्तै हो। ए बाबा केही चाहिएरै आएका होला, भन के चाहियो। छोरो जता जता लाए पनि बाबुआमाको पिर कुन्नी के छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्छन् नि। हो त्यस्तै भए पनि भन बा भन, मेरो त कर्तव्य हो नि बा, तिमीले जो भन्छौ त्यो कर्तव्य पुरा गर्नु, त्यो कर्म गर्नु मेरो दायित्व हो, कर्तव्य। भन बा के चाहन्छु भनेको खण्डमा एउटै कर्म छ, एउटै विचार छ, एउटै भाव छ। हजुरले मलाई बताउनु पर्ने भाव के छ त भन्दा यो ब्रह्माण्ड सबै खतम भएछ। हेर्नुहोस् त देवीजी, उहाँ धरती माता भवानी चाहिँ यहीँ आउनु भएको छ। धरती नै के भनेर आएकी छिन्, पृथ्वी नै आज स्वरूप लिएर आइसकिन्, अत्यन्तै आक्रान्त भइसकिन्, अत्यन्तै पापै पापले भरिपूर्ण हुन थाल्यो। लौ न के गर्ने कसो गर्ने होला भन्दा ब्रह्मालाई भन्नुभयो, ओहो यो त के गर्ने कसो गर्ने होला, यो मेरो उपरमा त छैन है, यो मैले गर्न सक्दिनँ नि बा, आफूले गर्ने भए दिन्थे, यो मेरो उपरमा छैन, तर बुद्धि लगाइदिन्छु। यदि तिमीले गरेको कर्म सफल बनाउने हो भने चाहिँ मलाई नभएर भगवान् विष्णुलाई भेट्न जाऊ। जब नारायण भगवान्लाई भेट्नु छौ तब के हुने छौ त भन्दा बल्ल तिम्रो मनको आकाङ्क्षा परिपूर्ति हुनेछ भनेर नारायणलाई भेट्न लाउनुभयो। नारायणलाई अब खोज्दै खोज्दै नारायणलाई कहाँ खोज्न जाने त खै? ए इन्द्रादि देवताको साथमा धरती पृथ्वी सँगैसँगै गएकी छिन्, नारायण भेटिन्न। नभेटिसकेसकेपछि सबैजना बसेर फेरि ध्यान गरेर नारायणलाई भन्न थाले, हरि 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 जगतैभरि, ए हरि हो ए हरि जगतैभरि, छौ तर देख्दिन मैले केही गरी।
ए हरे हरे जगतै भरे, ए हरे हरे जगतै भरे, छौ तर देख्दिन मैले केही गरे, रहेछौ तर देख्दिन मैले केही गरे। हे हरे हरे जगतै भरे, ए हरे हरे जगतै भरे, रहेछौ तर देख्दिन मैले केही गरे, रहेछौ तर देखिन मैले केही गरे। जय हो।
भक्तहरू आफ्नो उपरमा पुकार गर्दै धुरु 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 रुँदै वेदना चढाउन लाउनु हो। भक्त जब आपद पर्छ तब रुन्छ। खुसीले आँसु आउनु पनि त्यो सौभाग्यको विषय हो। आँसुले के पूर्ण भाव बताउँछ। आँसुले एउटा खुसीको आँसु, एउटा रुदनको आँसु। मान्छे त्यत्तिकै रुनु र वेदनाले रुनु फरक हो, त्यसै आँसु आउँदैन। खुसीको आँसु पनि हामीले बेसरी हाँस्छु, आँखाबाट आँसु ल्याउँछु भनेर आँसु आउने होइन। भाव विह्वल भएर जब हाँसिन्छ, जब अत्यन्तै भित्रबाट सन्तुष्टिको भाव आउँछ, खुसीको भाव आउँछ, पूर्णताको भाव आउँछ, अनि बल्ल आँसु आउने हो। तसर्थ के गर्नुभयो त भन्दा सबै देवता इन्द्र आदि देवताहरूको साथमा पृथ्वी पनि सँगै गएकी दुरु दुरु रुँदै रुँदै हे प्रभु हे हरि, दर्शन पाउन सकिएन, के गरी हजुरको दर्शन पाउने होला भनेर धुरु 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 रोइराखेको बेलामा के गर्नुभयो त भन्दा हरिले दर्शन दिनुभयो। ओहो जय होस् जय होस्। प्रकट हुनुभयो, शङ्ख चक्र गदा पद्म लिएर आउनुभएको भगवान् नारायण प्रकट हुनुभयो। ए भन के पऱ्यो भा, के भयो, के अप्ठ्यारो पऱ्यो भन त। तत्पश्चातै हे प्रभु यिनी के आएकी छन् त भन्दा पृथ्वी आएकी छन्, बडो दुःख पाइन अरे। धरतीको त्यसरी भनिन्छ कृष्ण धरतीमा आए भनेर भनिन्छ नि, त्यसै आएको कहाँ हो त नि? यति यति कष्ट गरेर दुनियाँले हरिबिजोग गएर बिन्ती गर्दा गर्दा शङ्कर त्यहीँ सबै भगवान् सँगसँगै जाँदा बोलाउँदा बोलाउँदा नारायणले के भन्नुभयो त भन्दा चिन्ता नगर, के छ त भन्दा म त लक्ष्मीकै अधीनमा छु है बाबा, जाम जाम हिँड्नुहोस् त जाम त, तपाईँले मलाई लिएर जानुभयो भने, तपाईँ मसँग जानुभयो भने यसो त्यहाँ भएका पापीहरूको वध गर्नुहुन्थ्यो। हे भगवान् नारायण जाउँ भन्ने बेलामा नारायणले के भन्नुभयो, अब मेरी बुढीले के भन्छ सोध्नुपर्छ भन्न आएछ। नारायणकी श्रीमती को हुन् त भन्दा लक्ष्मी हुनु होइन नि हो, लक्ष्मीलाई सोध्नुपर्छ। कतै जाने बेला नबाँधिनु बाँधिहाल्यो, बाँधै सोध्नु पऱ्यो नि त, कहाँ गएको थियो भने कसलाई सोधेर गयो भन्यो भने के गर्ने, भरे बेलुका घर आउने ढोको बन्द गऱ्यो भने के गर्ने, ढोका हान्यो अब यस्तो ठुलो मान्छे फेरि कुनै के खाएर आएछ भन्ने पिर होइन, सोध्नुपर्छ हजुर सोध्नुपर्छ, गाह्रो छ। एक्लै भए त सर फर हुन्थ्यो आनन्दै। नारायणले भन्नुभयो यति हो भने चाहिँ के गर्नु कसो गर्नु, जब काम गराउनु छ पुरुषबाट काम गराउनु छ भने उनकी पत्नीलाई गएर पहिले फकाउनु अरे। उनकी पत्नीलाई गएर ये देवी आमा दर्शन हरिओम जय होस्, आराम छ आराम, ओहो साह्रै अस्याट लाएर भेट्न आएकी भन्नु सुरुको दिन गएर, है हो लौ बा आराम छौ, केही काम थियो कि? केही थिएन आमा काम, त्यसै माया लाएर आएकी भन्ने अरे सुरुको दिन। दोस्रो दिनमा गएर आमा आराम हुनुहुन्छ, कस्तो माया लाग्यो आज पनि आएँ भन्ने तेस्रो दिन, फेरि तेस्रो दिन चौथो दिन गर्दा हप्ता दिन बित्यो भने हप्ता दिनको दिन के छ कसो छ कुन्नी के गर्दै हुनुहुन्छ भन्दै जाने। गइसकेपछि के भन्ने, एउटो काम गर्न थियो भनेर बल्ल काम लाउने अरे। जस्तै गरेर छोरी मान्छेले श्रीमानलाई भन्छन् नि त, आज गएर मिठो पकाएर खुवायो त नि, आज त ओहो कति राम्रो मिठो पकाएकी पत्नीज्यू भन्यो भने हो र हजुर भनेर भन्यो। आज बेलुका त जाति ती नजिक नजिक परी छ के भयो यसलाई, दुई चार दिन अलि राम्रो चाप्लुसी गऱ्यो भने चाहिँ पाँचौँ दिन लागेपछि होइन बुढा एउटा कुरा भन्नु थियो भन्दा के भन्ने हो भन नि त भन्दा एउटा आइफोन चाहिएको थियो भन्छ नि त। फकाइ फकाइ हो छोरी मान्छेले भनिसकेपछि भो भन्न नसक्ने छोरो मान्छेले। अनि गएर लक्ष्मी नारायणी भगवती सरस्वतीलाई के गर्नु त भन्दा पृथ्वी आएकी छैन अरे, पृथ्वीको भूभार हरण गर्नुपर्ने भयो, के गर्ने कसो गर्ने भन्दा मेरी घरकी साउनीलाई गएर सोध, उनले पठाइन् भने बल्ल जाने हो। त्यसो भइसके पछाडि फेरि गएर देवीको पुकार गर्न लाउनु भयो। देवीको पुकार नगरिसकेपछि ब्रह्माण्ड केही पनि सबै ठप्पै रहेछ। हिजो ब्रह्मासँग मधु र कैटभ झै झगडा गर्न थाले भने पनि नारायणलाई उठाउनको लागि देवी चाहिएको। आज फेरि गएर विष्णुलाई धरतीमा अवतरण गराउनको लागि पुनः देवी चाहिएको। देवीलाई गएर पुकार गर्न थाले। के भन्छन् त भन्दा देवीलाई फेरि हे हरि मणिदीपवासिनी दुर्गा भवानी, मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी हो।
मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने।
मणिदीपवासिनी।
मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। जय हो।
देऊ हामीलाई धन्दै नमाने, मैडे दीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने, आमा दर्शन देऊ हामीलाई धन्दै नमाने, आमा दर्शन देऊ हामीलाई धन्दै नमाने, आमा दर्शन देऊ हामीलाई धन्दै नमाने।
यसै गरेर जब कनमा देवीको ध्यान गर्नुभयो, आराधना गर्नुभयो, धन्य धन्य देवी हजुरको जय होस्। देवीको पदार्पण प्रकट हुनुभयो त्यतिकैमा है। यसो मनले परिकल्पना गरेर कहिले कहिले भगवान् देखिया छैन, सपनामा देखियो देखिएन, के को देख्थे, देखेर के पाइने हो र खै, भोलि बिहान उठ्ने बेला सुनका डल्ला फल्ने होइनन् है। अब फल्थ्यो भने त पुरै रातभरि अगाडि पनि त्यही देउता राखेर बस्थ्यो होला नि। जसै गरेर विद्यार्थी लोकसेवा पास गर्नको लागि कसरी पढ्छ, कति मेहनत गरेर पढ्छ, हो त्यसै गरेर भगवानको परमपद प्राप्त गर्नको लागि पनि हामीले आध्यात्ममा त्यसै गरेर पढ्नुपर्ने हुन्छ। ध्यान गर्नु, भजन गर्नु, मनन गर्नु, कीर्तन गर्नु, जप गर्नु, तप गर्नु, हवन गर्नु, त्यसै गरेर यी कर्मले गर्दा भगवान्लाई के गरिन्छ त भन्दा हो त्यही हो, लिखित मौखिक प्र्याक्टिकल सबै भने नि त्यही हो है। त्यसरी सत्कर्म गर्दै गइयो भने चाहिँ भगवान्को प्राप्ति हुन्छ। सत्कर्मको प्रभावले गर्दा कालान्तरमा देवी भगवती आनन्दताको साथमा समीपमा आएर भन्नुभयो, बाबा के पर्यो तिमीलाई भन, के चाहन्छौ तिमीले भनेको खण्डमा अरू त त्यस्तो केही पनि चाहन्नौ, तर तपाईँबाट पाएको यति ठुलो हामी हाम्रो उपरमा हजुरले गर्नुभएको यो कृपा त हाम्रो लागि सराहनीय छ नि त, धेरै नै धेरै नै मूल्यवान छ। तसर्थ हजुरलाई कोटी कोटी नमन। केही पाउनु छैन, योभन्दा धेरै के पाउनु खै, तपाईँको दर्शन पाइयो, जुनी जुनी एउटा जुनी होइन सयौँ जुनी छन् पनि मान्छेले हजुरको दर्शन पाउँदैनन्, अहिले हामीले पाइयो त। इन्द्रादि देवी देवताको साथमा गएर भनिसके पछाडि भन बाबा के चाहन्छु भन्दा, यदि हाम्रो मनोकामना परिपूर्ति गरिदिनुहुन्छ भने चाहिँ भूभार हरण गर्नको लागि हजुरले आदेश नदिइकन जान्न नरहिने नारायण यिनलाई पठाउनु पर्यो भनेर आज देवी भगवती सरस्वतीले के गर्नुभयो त भन्दा पृथ्वीको भूभार हरण गर्नको लागि, पृथ्वीको भूभार हरण गर्नको लागि कसलाई त भन्दा कृष्ण र अर्जुनलाई आदेश दिनुभयो, हे कृष्ण हे अर्जुन जाऊ है पृथ्वीको भूभार हरण गरेर आऊ भनेर आश्वासन दिनुभयो। त्यति गरिसके पछाडि अरासी कसले नमान्ने है, कसले नमान्ने। कालान्तरमा गएर यस्तो कथा अति भव्यताको साथमा कसले त भन्दा व्यासजीले जन्मेजयलाई बताउँदै हुनुहुन्छ, यो दिव्य कथा बताउनु भयो। जब कनमा कृष्णले अवतार धारण गर्नको लागि देवीबाट आशीर्वाद लिनुभयो, देवीले उपदेश दिनुभयो, देवीले आग्रह गर्नुभयो, अर्थात् अनुमति दिनुभयो। तल बल्ल त्यसै होइन नि, आमालाई नसोधिकन, धरतीलाई नसोधिकन, पृथ्वीलाई नसोधिकन, लक्ष्मीलाई नसोधिकन के कर्म गर्ने खै है। श्री गणेशाय नमः भनेको हरेक भगवान्सँग लक्ष्मीको प्रत्यक्ष सम्बन्ध हुन्छ है, त्यसरी बुझौँ। कालान्तरमा गएर के गर्नुभयो त भन्दा कृष्ण बनेर, कृष्ण बलराम बनेर आउनुभयो धरतीमा र भूभार हरण गर्नुभयो। अनि बल्ल के भएको, कंसको वध गर्नुभएको, कृष्णले विवाह गर्नुभएको, रुक्मिणी आदिसँग विवाह गर्नुभयो, सन्तान बनाउनु भयो, 8वटा रानीसँग, 10-10वटा छोरा, 8वटा रानीका, कृष्णका जम्मा रानी 8वटा। 16,000 भनेको को हो त भन्दा 16,000 भनेको वेदका मन्त्रहरू, 16,000 भनेको प्राकृतिक, जस्तै गरेर वृक्ष भयो तुलसी आइन्, कहिले यमुना बगेर गइन्, अर्को नदी गइन्, अरू गए अरू गए, सबै गएर प्राकृतिक रूपमा आएका अरू सबै प्राकृतिक विषयहरू। त्यसै गरेर अरू को थिए त भन्दा वेदका मन्त्र इत्यादि सबै स्त्री बनेर आए धरतीमा। हामीलाई पनि पत्नी बनाउनु सही, हजुरको स्वभाव, हजुरको ज्ञान र हजुरको काम कर्तव्यबाट, हजुरको कृपाबाट हाम्रो जीवनको मुक्ति हुन्छ। धन्य प्रभु, हजुरले हामीलाई यति गरिबक्स्योस् भन्नुभयो। आनन्दले हवस् हुन्छ, हजुरले जे भन्नुहुन्छ मैले त्यो मान्छु। सत्कर्मको प्रभावले गर्दा हजुरले हामीलाई यदि सत्कर्म गर्नुभयो, ज्ञान दिनुभयो, ध्यान दिनुभयो भने त्योभन्दा अरू केही पनि पार्दैन भनिसकेपछि हवस् धरतीमा आउनुभएको थियो। अन्तिममा गएर 100वटा चाहिँ को रानी भएछन् त भन्दा 16,000 मध्ये, अब जसरी बुझे नि भयो, जसै गरेर 16,100 किञ्चित रूपमा रानीहरू को थिए त भन्दा गोपिनीहरू थिए। कृष्ण तिमीले हामीलाई विवाह गर है भनेर भने। रातको बेलामा कृष्णले बाँसुरी बजाउँछन्, मुरली बजाउँछन्, सुन्दर बाँसुरी बजाउँछन्। अनि त्यो बाँसुरी बजाएको सुनिसके पछाडि आउँछन् को त भन्दा गोपिनीहरू। यति राम्रो सुन्दर बाँसुरी बजाउने कान्हा, हे कन्हैया तिमी कता छौ के छौ? रातभरि आएर कृष्णसँगको आध्यात्ममा रमेका छन्। भजन कृष्णले भजन गाउनुभएको छ, मिठो मिठो कथा सुनाउनु भएको छ। त्यो कथा सुनाउनु भएको त्यही कथामा रम्नुभयो सबै। अब रातिको समयमा आएका हामीलाई पत्नी बनाऊ है, होइन भने हामी मर्छौँ, हामी बाँचेर के अर्थ, हाम्रो उमेर भयो, अरे बिहे गर्ने उमेर भयो, अब बिहा नगर्ने हो भने चाहिँ घरकाले यसै निकालिदिएर पठाउने भए, कहाँ जाउँ के जाउँ, यो पनि मेरै रानी हो भनिदेऊ है तिमीले हाम्रो बाउको अगाडि, यो पनि मेरै पत्नी हो भनिदिँदा मात्रै हुन्छ, पति नभए पनि स्मरण गरेर बसौँला बरु भनेका थिए। हवस् हुन्छ त्यसो भए, हौ मेरो स्त्री हौ भनिदिनु भएको थियो। सबैले कृष्णको स्वरूपलाई आत्मतत्त्वबाट बुझेर मन मने हरे कृष्ण हरे कृष्ण भनेर भक्ति भावले पागल जसरी, अहिलेको तपाईँको भावमा पागल जसरी के गर्थे त भन्दा जीवन चलाउँदै चलाउँदै गएका थिए। तिनी हुन् भने आठवटा रानी हुन्, आठवटा रानीबाट 10-10वटा छोरा सम्बन्धीको आख्यान कृष्ण अवतारको कथा बताउँदै बताउँदै जानुभयो। लौ त जनमेजय, मैले हजुरलाई यहाँसम्मको कथा बताएँ, अब के सुन्ने इच्छा छ भनेको खण्डमा देवकीको पुत्रको रूपमा वसुदेवको अवतरण धरतीमा आउनुभयो, सत्कर्म गर्नुभयो। देवकीका जसै गरेर पुत्रहरू मर्न पुगे, सातौँ पुत्रको रूपमा भगवानको हुनुभयो शङ्करषणको अवतार, देवता र दानवहरूको अंशावतारको वर्णन गर्नुभयो। देवता र दानव देवताहरूले पनि के गरे त भन्दा कृष्ण तिमी जान्छौ भने हामी पनि जान्छौँ। बाउको पछि पछि लाएर छोरो जान्छ जान्छ, कहिले मेलामा जान लाग्यो भने म पनि जान्छु भन्छन् नि। त्यसै गरेर सत्कर्म गर्न जानको लागि म पनि जान्छु है, हजुरलाई गाह्रो हुन्छ कि भनेर कोही वृक्ष बनेर आए, मलार्जुन बनेर आए, कोही गाई बनेर आए, त्यसै गरेर कोही बाछो बनेर आएको छ, कोही के बनेर आएको छ, कोही के बनेर आएको छ, कोही पुतना बनेर आए। होइन कृष्ण, पूर्वजन्ममा मैले के गरेको छु, हजुरलाई स्तनपान गराउने चाहना गरेको छु, लौ त नि जाऊ अहिले राक्षस नै अर्को बनेर जाऊ, तिमीलाई मैले स्तनपान गरेँ त्यो पनि परिपूर्ति गरिदिन्छु। सबैले कृष्णको स्पर्शबाट मुक्ति चाहने भरी सबै धरतीमा अवतरण। त्यसै गरेर खुसीको साथमा दुखी भए कि को थिइन् त भन्दा पृथ्वी गएकी थिइन्, पृथ्वीको मन परम खुसी बनाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको आनन्दगन्ध भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको।
जय हो, जय हो, जय जय हो, जय हो। हरि ओम श्री दिव्य महादेव्य दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, ओम दुर्गा देवी भज, भज दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी। दिव्याय दुःखनाशाय चण्डमुण्ड विनाशिने प्रणतक्लेशनाशाय कालिकायै नमो नमः। हरे जय राधे। हे दुर्गे भवानी जगतैकी जननी, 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 हे दुर्गे भवानी जगतैकी जननी। जय हो। हे दुर्गे भवानी जगत की जननी, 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 हे भगवान, हे दुर्गे भवानी जगत की जननी, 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 जननी
अब हामी आरती गर्नेछौँ। बेलुकी सत्रमा अलि छिटो नै हामी आउनेछौँ। तसर्थ आउँ अब आरतीमा लागौँ। हरि ओम।
ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्रार्द्वायुष प्राणसमुखादग्निरजायत। ॐ स्थिरो भव पिड्वङ्गासुरभवर्जयमन्नः पृथुर्भव सुखदस्तमग्नि पुरीखवाहन पृष्ठो दिवि पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वावगतिरः विवेश वैश्वानरसा पृष्ठो अग्निदिवा सरिगस्पातु नक्तम्। ॐ ज्वालमालिन्यै नमः, ज्वालिन्यै नमो नमः, आरार्तिक्यै नमो नमः।
ओम जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। महेश मर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता। महेश मर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय हो। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। सिंह विराजिनी दुःख विनाशिनी ज्ञान प्रदायिनी माता। सिंह विराजिनी दुःख विनाशिनी ज्ञान प्रदायिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय जय महाकाली जय जय दक्षिण काली। जय जय अम्बेश्वरी जय जय बागेश्वरी जय जय विन्ध्यवासिनी।
ॐ जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि।